सबैजनालाई नमस्कार, म टङ्कबहादुर जीसी। स्वागत छ तपाईँ सम्पूर्णलाई एसटिएम रोल्पा फेसबुकमा। र साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो फेसबुकलाई चाहिँ फलो गर्नुहोला है, र हाम्रो फेसबुकमा राखेका भिडियोलाई एकदम सेयर गर्नुहोला। सो आजको भिडियो म केलसेन्द्रबाट स्टार्ट गर्दैछु। सो मेरो साथमा छ मेरो भाइ बिन्दास केसी। हामी दुईजना चाहिँ हामी कुआलालम्पुरतर्फ जाँदैछौँ। सो जाने क्रममा चाहिँ यसो भ्लग पनि तयारी गरौँ त होइन, भ्लग बनाऊ भन्ने तरिकाले चाहिँ मैले आज यसो भ्लग स्टार्ट गरिसकेको छु र तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ है त। सो साथीहरू, आज हामी कुआलालम्पुर किन जाँदैछौँ, के कति कारणले जाँदैछौँ र कुआलालम्पुर गइसकेपछि कुन कुन ठाउँहरू चाहिँ हामी घुम्नेछौँ, त्यो सबै ठाउँहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। सो अब हाम्रो यात्रा रुमभन्दा अलिकति बाहिरबाट चाहिँ सुरु भएको छ भने कुआलालम्पुर पुगेर हामी फर्केर फेरि रुम आउँदासम्म तपाईँहरू भिडियोमा रहेर हेरिराख्नुहोला। ओके, र अहिले चाहिँ हामी यहाँनिर बैङ्कमा आइसकेका छौँ, इन्डियन बैङ्कमा। सो भाइ चाहिँ भित्र गइसक्यो है सर। यसो टक्क भाइले चाहिँ पैसा ट्याक्कै निकालिहालेर कति निकाल्छ कति निकाल्छ हेर है त। ओके, ल ल झ्याप्पै झ्याप निकालौँ। साथीहरू, अहिले चाहिँ हामी न्यु सेन्टर आइपुगेका छौँ है। सो हामी अब यहाँबाट चाहिँ ठ्याक्क एलआरटी चढेर जाँदैछौँ है त। यसलाई लिफ्ट चाहिँ भन्दैन होला, एस्केलेटर भन्छ होइन, टक्कै माथितिर। सो हामी दुवै चाहिँ टक्क चढिसक्यो। अहिले चाहिँ हामी केल सेन्टरमा आइसकेको छौँ है साथीहरू। अहिले हामी केल सेन्टर आइसकेको छौँ। अब हामी चाहिँ जाँदैछौँ एलआरटीतर्फ है त। केल सेन्टर भनेको कस्तो ठाउँ भन्दाखेरि हेर्नुहोस् तपाईँ, यसो देख्नुहुन्छ पुरै पुरै मान्छेहरू है, पुरै मान्छेहरू चाहिँ यहाँबाट चाहिँ मलेसियाको विभिन्न ठाउँहरूमा चाहिँ यात्रा गर्न सकिन्छ है त। यहाँबाट जस्तै अब यो केल सेन्टर भनेपछि मलेसियाको जुनसुकै ठाउँमा चाहिँ यहाँबाट जान सकिन्छ। ट्रेन, एलआरटी, बस, ट्याक्सी, विभिन्न चाहिँ सवारी साधनहरू तपाईँहरू प्रयोग गरेर चाहिँ मजाले चाहिँ जान सक्नुहुन्छ हो। सो यहाँनिर यो ठाउँ भनेको केल सेन्टर है। केल सेन्टर माथि चाहिँ एलआरटी, तल चाहिँ ट्रेनहरू अनि बसहरू, अनि यहाँबाट केएलआई जानलाई चाहिँ यो एरियातिर जानु पऱ्यो होइन। अहिले चाहिँ हामी एलआरटी होइन, यो चाहिँ एलआरटी हो। यहाँबाट चाहिँ हामी अब जाने हो कुआलालम्पुर मध्ये जाऊँ। त्यो मिसिनहरू पारि यता जाउँ न, यता खाली रहेछ। यहाँ चाहिँ माथि मिसिनहरू पुरै खाली रहेछ है। यसरी फटक्क भाइले चाहिँ टिकट लियो त। ल भाइ टिकट लिइहाल्नु त। योमा यो हरियो भनेको माथि हरियोमा चाहिँ तपाईँको के लेखेको छ भन्दाखेरि सेलिङ एन्ड वाङ किर्तास भनेको छ। अब यहाँ छिनछिने पैसाहरू पनि चल्छ। अनि त्यसपछि कागजको रुपियाँ है यहाँ चाहिँ चल्ने भनेको। हामी जाने चाहिँ मस्जिद जामी, मस्जिद जामी।
Oh, sorry, sorry. One, yes?
Change no no change $1 एक रिङ्गिट छ दिल त।
No, one.
नो नो छैन, हामीलाई पुग्दैन, त्यो खुल्लै छैन नि त नि। म चाहिँ जाने
हामी चाहिँ यो मस्जिद जामी
कति हो दुईजना
टक्क प्लस दुईजनाको है 3 रुपियाँ 20 पैसा दुईजनाको यसरी देख्न सक्नुहुन्छ।
यसो समात्नु त मोबाइल, म चाहिँ यहाँ पैसा निकाल्नु।
अब यहाँनिर पैसा है, पैसा चाहिँ राखेपछि अब कसरी चाहिँ यहाँनिर आउँछ भन्दाखेरि पैसा यहाँनिर राख्ने हो। पैसा हाल्दैछ साथी, पैसा यहाँनिर राखेपछि माथि चाहिँ यसरी अब टिकट चलाइ निक्लिहाल्छ है।
ल टिकट यहाँनिर
यस्तो टाइपको छ भने दिएन नि एक रिङ्गिट है, धर्म भन्छ क्या, एक रिङ्गिट चाहिँ दिनुपर्छ नि त, $1 भन्छ नि त।
भन्नु न, भएन उसलाई म दिन्छु कि।
$1। Okay, no thank you. Okay okay. LRT आइसकेको छ है। अब यही हो हामी जाने चाहिँ होइन। अब यहाँ मान्छेहरू चाहिँ झर्ने चढ्ने क्रम चाहिँ जारी नै छ भनौँ है। हामी चाहिँ अहिले मस्जिद जाम जाने हो। अब हामी अलिक डोको हुनुपर्छ है। अब हामी चाहिँ अब यहाँनिर पुग्छौँ है त, यहाँनिर गाडी चाहिँ यो केएलसिसीको केएल टावर। सो हामी जाने चाहिँ यहाँनिर हो
यति धेरै भिडभाड छ
है, पुरा प्याक छ यहाँनिर चाहिँ यसभित्र पुरा हामी चाहिँ मान्छे नभए यसो उभिरहेको छौँ। सो यो चाहिँ पोस्ट पोस्ट अफिस मलेसियाको है त साथीहरू, यो चाहिँ हुलाक होइन, यसरी बुझ्न सकिन्छ।
अब त हिँड्तीमा आएर गराउनु पर्छ कि
चाहिँ मस्जिद जामी आइपुग्यो हामी है। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यो यता चाहिँ केएलसिसीतर्फ जान्छ भने यो चाहिँ अब यता केएल सेन्टरतर्फ जाने यतातिर है। अब ठुला बडाहरू चाहिँ यसो एस्केलेटरमा चढेर हिँड्छन्, अब हामी त सानो मान्छे टक्क टक्क सिँढीमा हिँड्नुपर्छ यस्तै अगाडि देख्न सक्नुहुन्छ है। यसरी अब कोही यतातिर हिँडेका छन्, यस्तो छ हालत बिजोग छ यहाँ, हिँड्नु पर्छ। अहिले चाहिँ हामी मस्जिद जामी आइपुगेको जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णलाई। यहाँनिर यो तलतिर जाने भयो है, माथितिर यो चाहिँ करिब माथि लगभग 150-200 मिटर माथि होला बाहिर है, यति अग्लो छ। अहिले चाहिँ हामी तल अन्डरग्राउन्डमा छौँ है जमिनमा। यो चाहिँ पल्लो साइड जान्छ, यो चाहिँ यताको साइड है त। अब हामीहरू चाहिँ यहाँबाट चाहिँ यो कोइन चाहिँ है, कोइन चाहिँ यहाँनिर राख्नुपर्छ है, अनि यसरी खुल्छ अनि जाने ल। अहिले चाहिँ हामी मस्जिद जामी निक्लिसक्यो है, सेरेनबादहरू नै आइसक्यो बाहिर। सो म तपाईँहरूलाई ठक्कै यसो देखाउन चाहेँ, यसो हेर्नु त।
यताउति सबै
उतातिर चाहिँ पारी सब मस्जिद होइन, यहाँनिर यो खोला हो है, यो खोला बनाएको हो। यो ठ्याक्कै कहाँनिर पर्छ भन्दाखेरि पारी देख्नुभयो मर्डेकादेखि अगाडि है। अब सो थोरै अब हामी यहाँबाट हेरौँ टक्क, यहाँ थोरै यो खोला कस्तो छ भनेर म देखाउँदैछु तल होइन, खोलाबाट देख्नुभयो भने त देखि यस्तो छ खोलाहरू है, एकदम ठुलो हुन्छ, तर यसमा चाहिँ माछाहरू धेरै छ। पारी चाहिँ कुआलालम्पुर लेखेको भयो, यहाँनिर चाहिँ मस्जिद है, मस्जिद।
यो मच्छर मार्नको लागि होइन
अनि यो मच्छर मार्न पनि हो होला, अब यो खास गरी पानी हो, यो पानी यो खास गरी यो आकर्षित बनाउनको लागि हो यो ठाउँ चाहिँ।
र
अनि के छ, कस्तो फिल भइरहेको छ यो ठाउँ आउँदाखेरि आज?
एकदम आज 6-7 महिनापछि आइरहेको छु, एकदम रमाइलो भइरहेछ।
हो
मच्छर मारेको हेर न,
मच्छर मारेको, मच्छर मारेको होइन नि त, यो पानी हो, खास गरी पानी हो होइन। अझ बेलुकाको समयमा हेर्नु चाहिँ रङ्गिन बिरङ्गिनहरू चाहिँ एकदम रङ्गिनमा चाहिँ देखिन्छ। अब यसलाई म थोरै जुम गरेर देखाउँदैछु है, यो के हो,
पानीको पनि एकदमै यहाँनिर हेर्नु त आकर्षित यस्तो धुवा जस्तो बनाएर है
मजाले देख्न सक्नुहुन्छ है यसरी। वाह बबाल छ नि त गाइज, बबाल छ कि ठाउँ त एकदम बबाल छ, हेर्नु न। आमामामा क्या दामी दामी छ हो, सुन्दर रे सुन्दर रे, होइ होइ।
फोटो खिच्नु त।
यो ठाउँमा यति मान्छेहरू घुम्न आउँछ कि गाइज, म जुम गरेर देखाउँदैछु पारे, देख्न सक्नुभयो। हो मस्जिद जामीभन्दा अलिकति अगाडि, मस्जिद जामी यतातिर पऱ्यो भने अनि यो चाहिँ घन्टाघर यहाँनिर प्रायः जसो हाम्रा नेपाली दाजुभाइ लगायत अन्य साथीहरू प्रायः भेट्ने ठाउँ भनेकै यही ठाउँमा हो। यो एकदम पहिला चाहिँ अलि अर्कै टाइपको थियो, अहिले चाहिँ यस्तो बनाएको छ है। सो यहाँको सिनहरू म देखाउन लागेँ तपाईँहरूलाई, मजाले हेर्न सक्नुहुन्छ। यो रह्यो, यो ठाउँ चाहिँ अहिले चाहिँ बबाल बनाएको छ। योभन्दा उतापट्टि चाहिँ ढौलागिरी पसलहरू पनि त्यतातिर छ है, तपाईँले देख्न सक्नुहुन्छ। यो टावर होइन, सुनको घर है, सुनको घर देखाउनु भन्ने साथीहरूले मैले देखाइदिएँ सुनको घर यो। यहाँनिर चाहिँ यो ऊहरू चाहिँ लगाएको छ यसरी टक्क, र अहिले बबाल छ बस्नको लागि, अनि टक्क चिसो हावा खाएर है। अब यहाँनिर चाहिँ रहेको छ रिया है, रिया मनी ट्रान्सफर अथवा ग्लोबल आइएमई बैङ्कको अफिस, हेड अफिस कुआलालम्पुरको। सो अब हामी यहाँभित्र जाँदैछौँ है, अनि आजको रेटहरू के कसो छ हामी हेरेर आउनेछौँ। सो तपाईँले यहाँनिर देखाएको घन्टाघर चाहिँ यही हो है, घन्टाघर यहाँनिर। यहाँ थुप्रै नेपाली प्रकारका खानाहरू खान चाहनुहुन्छ भने यहाँ थुप्रै रेस्टुरेन्टहरू पनि छन् यतातिर, नभए यता साइडतिर पनि छ, पछाडितिर पनि है।
तपाईँ बच्चा हो भनेको के?
होइन, सिलगढीको यो थकानले गर्दा पनि यसो बल्ल मजा आनन्द आयो होइन।
ए बच्चा जस्तो के गरेको के
चिसो चिसो आनन्द भइरहेको छ, मजा आइरहेको छ है।
हो। यहाँ चाहिँ अगाडि चाहिँ यो पसलहरू रहेछ, हामी यहाँनिर जान्छौँ। टक्क मैले यो पसलमा चाहिँ अचारहरू देखेको छु है अगाडि। यो अचारहरू चाहिँ के हो म टक्क तपाईँलाई चाहिँ देखाउँदैछु है अचारको बारेमा चाहिँ। खोइ त यहाँका साउदीहरू त हुनुहुन्न त अनि।
यति बेला म यहाँ कोटर आएको नेपाली पसलमा आएको छु है, गुरुङ फेन्सी पसल। दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, यो यहाँनिर आइटमहरू देखियो होइन, यो अचारहरू,
एकदम आराम छ।
युट्युब च्यानल हो, यहाँनिर नेपाली गुटकाहरू।
हजुर हजुर।
सबै पाइन्छ प्रायः नेपाली कल्चरको ड्रेसहरू जस्तै अब यो खानेकुराहरू पनि होइन, ब्यागहरू। अब नेपाल घर जाँदै हुनुहुन्छ भने चाहिँ हाम्रो एकै ठाउँमा सपिङ हुन्छ क्या, जस्तै ब्ल्याङ्केट लगेजदेखि लिएर कपडाहरू होइन, बच्चादेखिको ठुलोसम्म सबै पाइन्छ।
हजुर
अनि खानेकुराहरू यहाँ हेर्नु यस्तै सबै गुन्द्रुकहरू, यता घडीहरू, नेपाली प्रडक्टहरू पाउँछ कि हाम्रोमा चाहिँ। आउनु होला हाम्रो गुरुङ फेन्सीमा, एकचोटि आएर भिजिट गरिदिनु होला।
हजुर, ओके,
यता